आज ही चीन की औपचारिक यात्रा पर गए प्रधानमंत्री ओली ने बीजिंग के भव्य हॉल में चीनी राष्ट्रपति शी जिनपिंग से मुलाकात की। मुलाकात की शुरुआत में कूटनीतिक मुस्कान और गर्मजोशी का आदान प्रदान हुआ, लेकिन ओली के मन में नेपाल की मिट्टी के प्रति अगाध प्रेम और राष्ट्रीय अखंडता का अटूट संकल्प था। विदेश मंत्रालय के अनुसार बैठक के कुछ ही क्षणों में प्रधानमंत्री ओली ने अपना मुख्य एजेंडा प्रस्तुत किया, लिपुलेख। उनकी आवाज में कोई हिचकिचाहट नहीं थी जब उन्होंने राष्ट्रपति शी से स्पष्ट शब्दों में कहा, सन 1816 की सुगौली संधि ने महाकाली के पूर्व के सभी भूभागों को संप्रभु राष्ट्र नेपाल का घोषित किया है। लिपुलेख को व्यापारिक मार्ग बनाने के विषय में भारत के साथ हुआ कोई भी समझौता नेपाल को स्वीकार्य नहीं है और यह हमारी संप्रभुता।
के पक्कै हाम्रो देश नेपालको शिर ठाडो भएको हो त?
प्रधानज्यू नमस्कार, शुभ यात्रा, शुभकामना।
Thank you so much.
उच्चस्तरीय भेटघाटमा लिपुलेखको कुरा त उठ्ला नि प्रधानमन्त्रीज्यू?
अवश्य उठ्छ।
अवश्य उठ्छ। भारतसँग गर्नुहुन्छ?
आउनुहोस्, नमस्कार। आजभोलि हाम्रो देशमा धेरै चर्चाको विषय बनेको छ नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी हो। यो सम्बन्धी यो क्षेत्रमा सम्झौता गरिएको हाम्रो छिमेकी राष्ट्र चीन र छिमेकी राष्ट्र भारतले जुन दुई देशले व्यापारिक एउटा सन्धिको रूपमा, व्यापारिक ट्रान्जिटको रूपमा हाम्रो नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई उनीहरूले एउटा व्यापारिक पोइन्टको रूपमा कायम गर्दै दुईटा देशहरूले व्यापारको सम्झौता गरे पश्चात हाम्रो नेपालमा विभिन्न तरङ्ग र विभिन्न क्षेत्रहरूमा यसका विषयवस्तुहरू उठेका छन्। आदरणीय दर्शकवृन्द, यिनै विषयवस्तुसँग जोड्दै अहिले नेपालको चल्दो बल्दो र विषयवस्तु र विभिन्न चोक चौताराहरूमा उठेका कुरा यही नै छ। आज हाम्रो देश नेपाल सानो भए पनि छिमेकी राष्ट्र भारत र चीनले हाम्रो देशको भूमिलाई उनीहरूले हस्तक्षेप गर्न खोजेकै हो त? यही सन्दर्भमा हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी देश चीनको भ्रमण 2082 भाद्र 14 गते प्रस्थान गरिसके पछाडि साँच्चीकै हाम्रो देशको भूमिलाई दुईटा देशले व्यापारिक ट्रान्जिटको रूपमा जुन खालको सम्झौता गर्यो त्यो हाम्रो देश नेपालको मान्य हुने छैन र त्यसमा हाम्रो देशको आपत्ति रहनेछ भनेर जुन वक्तव्य छिमेकी राष्ट्र चाइनाको जुन भूमिमा गएर हाम्रो देश नेपालका सम्माननीय प्रधानमन्त्रीले यो कुरा राखेकै हुन् त?
यसरी हाम्रो देश नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 2082 भाद्र 14 गते छिमेकी राष्ट्र ठुलो चीन जस्तो देशमा भ्रमण गर्दै हुनुहुन्छ।
यो विषयवस्तु आजको विभिन्न सामाजिक सञ्जाल, विभिन्न पत्र पत्रिका र देश र अन्य विदेशका पनि पत्र पत्रिकाहरूमा यसका सवालहरू उठेका छन्।
यसरी भ्रमणको क्रममा हाम्रो देश नेपालका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले के के विषयहरू उठान गर्नुहुनेछ, के के विषयहरूमा छलफल हुनेछ भन्ने विषयवस्तु अहिले नेपालका मिडियाहरूमा तरङ्ग छाइरहेको छ।
आउँ यो विषयवस्तुमा छलफल गरौँ। के यो पक्कै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको चर्चा भएकै हो त?
आदरणीय दर्शकवृन्द, हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी देश ठुलो एउटा देश र अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो समेटिरहेको देश चाइनामा हाम्रो देशका प्रधानमन्त्रीको भ्रमण भइरहेको छ।
आदरणीय दर्शकवृन्द, सुनौ एकैछिन।
उक्त सन्दर्भमा नेपाल र भारत बीच पनि सुमधुर सम्बन्ध कायम राख्नुपर्नेछ, त्यसैगरी चीनसँग पनि सम्बन्ध कायम राख्नुपर्नेछ। यिनै सवालमा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी भारत र चीनले नेपालसँग कुनै पनि सहकार्य नगरिकन एउटा व्यापारिक ट्रान्जिटको रूपमा हाम्रो भूमिलाई उनीहरूले पोइन्टको रूपमा अपनाइरहेको छ भने उक्त बारेमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग के कुरा राख्नुहुन्छ त? यिनै विषयवस्तुहरू अहिले हाम्रो देशका विभिन्न पत्रपत्रिका र सामाजिक सञ्जालहरूमा छरपष्ट छाइरहेका छन्। आदरणीय दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीको छिमेकी राष्ट्र चीन भ्रमण पश्चात अब त्यहाँ पुगिसके पछाडि हाम्रो देशको भूमिको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले उठान गर्नुहुनेछ त? यिनै विषयवस्तु सँगसँगै आजको सनसनीपूर्ण छाएका विषयहरू यहाँहरूको बिचमा लिएर आइसकेका छौँ।
चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्दै प्रधानमन्त्री ओलीले लिपुलेखको मुद्दा र ऐतिहासिक दस्तावेजबारे अवगत गराए। प्रधानमन्त्रीले स्पष्ट रूपमा भने, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हुन्। यो ऐतिहासिक दस्तावेज र सन् 1816 को सुगौली सन्धिले पुष्टि गर्छ।
हो, यसरी अहिले बनिरहेको चर्चा हाम्रो देश नेपालको भूमिमाथिको अतिक्रमणलाई हाम्रो देश नेपालले ठुलो समस्याको रूपमा विरोध मात्रै नभएर कूटनीतिक तवरले पनि विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा यसका सवालका बारेमा कुरा उठान गरेकै छ। यही विषयलाई विभिन्न पत्रपत्रिका तथा सामाजिक सञ्जालबाट देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा टिक्का टिप्पणी समेत भइरहेको अवस्था यहाँहरूले जगजाहेरै बुझ्नु भएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो देशका सम्माननीय प्रधानमन्त्री यस्ता टिक्का टिप्पणीतर्फ उन्मुख हुनुहुन्न। उहाँले साँच्चीकै आफ्नो देश नेपालको सार्वभौम सत्ता र आफ्नो भूमिमाथि गरेको अतिक्रमणलाई उहाँले साँच्चीकै आत्मसात गरेर विदेशीहरूको सामु घुँडा नटेकिकन जुन देशले हाम्रो देशको भूमिलाई एउटा व्यापारिक ट्रान्जिटको रूपमा उनीहरूले सम्झौता गरेका थिए, त्यही देशमा गएर उहाँले शानदारका साथ हाम्रो देश नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्तो भूमिलाई व्यापारिक ट्रान्जिट बनाएकोमा हाम्रो देशको आपत्ति छ र मेरो आपत्ति छ भनेर शिर ठाडो बनाएर उहाँले साँच्चीकै टेबल टक गर्नुभएको हो त। यिनै विषयवस्तुसँग आजको सन्दर्भ रहेको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो अन्तसम्म हेर्नुहोस्। साँच्चीकै हाम्रो देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले विदेशका विभिन्न फोरमहरूमा आफ्नो देशको बारेमा र आफ्नो सार्वभौम सत्ता, सार्वभौम भूमिको सन्दर्भमा के के कुरा राख्नुभयो र के भइरहेको छ, आउनुहोस् केही छिन यो भिडियो हेरौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय भेटवार्ताका क्रममा नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउन चीन र भारतबीच भएको सहमतिप्रति आपत्ति रहेको स्पष्ट गर्नुभएको छ। थियानजिन शहरमा आयोजना हुने सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिने क्रममा शनिबार चीन पुगे लगत्तै थियानमिन स्टेट गेस्ट हाउसमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले सार्वभौम नेपालको अभिन्न भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिमा नेपालको स्पष्ट रूपमा आपत्ति रहेको कुरा राख्नुभएको भेटमा सहभागी परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो।
हाम्रो देश नेपालले संविधान जारी सँगसँगै हाम्रो देशको भूभाग छिमेकी राष्ट्र भारतले लिपुलेख, लिम्पियाधुरा र कालापानी यो हाम्रो हो भनेर दाबी गरिरहेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्वयं प्रधानमन्त्री रहँदा चुच्चे नक्सा जारी गरिसके पश्चात भारतसँग केही सम्बन्ध चिसिएको थियो। यो सम्बन्धलाई समदूर गर्दै अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो देशको भूमिलाई हाम्रो देश नेपाल नै हो भनेर कायम गर्नका लागि विभिन्न कूटनीतिक तवरबाट विभिन्न प्रयत्नहरू जारी गरिरहेको सन्दर्भमा यो पछिल्लो चरण भारत र चीनले व्यापारिक सम्झौता लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई उनीहरूले गरेको सम्झौताप्रति नेपालका सम्पूर्ण क्षेत्रहरू एकजुट भएर यहाँका राजनीतिक दल, यहाँका सामाजिक व्यक्तित्वहरू र नागरिक समाजहरू लगायतका सम्पूर्ण क्षेत्रहरू र विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरू र सामाजिक सङ्घ संस्थाहरू र सामाजिक सञ्जालहरूमा यसका विषयमा छरपष्ट रूपमा नेपाली भूमिमाथि भएको अतिक्रमणलाई मान्य हुने छैन भनेर विरोध भइरहेको छ। चीन छिमेकी राष्ट्र चीन भ्रमणतर्फ उन्मुख हुनुभएको छ। उक्त सन्दर्भमा उहाँले के भन्दै हुनुहुन्छ त सुनौ एक झलक।
समक्ष अहिले भइरहेको लिपुलेखको सन्दर्भलाई पनि उठाउनु भएको छ। त्यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर सन् 1816 को सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो र सो अनुसार महाकाली पूर्वका सबै भूभागहरू नेपाली भूभाग हुन्, सार्वभौम भूभाग हुन् नेपालको, र त्यो भूभाग प्रयोग गर्ने गरी लिपुलेखको प्रयोग गर्ने गरी भएको जुन सम्झौता छ त्यो सम्झौता हुन हुँदैन थियो र चीन सरकारले त्यस सम्झौतालाई पालना नगरोस् र त्यो सम्झौताका सम्बन्धमा नेपालको त्यसमा चाहिँ आपत्ति छ भन्ने स्पष्ट आफ्नो धारणा चाहिँ राख्नुभयो।
यसरी प्रधानमन्त्रीले चीन भ्रमण सँगसँगै त्यस क्षेत्रमा नेपालको भूमि अतिक्रमण र भूमिमाथि भएको जुन एउटा ज्यादती छ त्यो उक्त बारेमा उहाँले टेबल टक गर्नुभएको छ र यो नेपाली भूमिलाई विदेशी हस्तक्षेप हुन दिन्न भन्ने खालको जुन आपत्तिजनक कुराहरू त्यहाँ राखिसके पछाडि देशका सामाजिक सञ्जालहरू र विभिन्न पत्रपत्रिकाहरूमा र देशका विभिन्न फोरमहरूमा यसका विषयवस्तु एउटा सनसनीपूर्ण ढङ्गले अहिले छरपष्ट भएर फैलिरहेको छ। आदरणीय दर्शकवृन्द, हामी हाम्रो देश नेपालको हरेक भूभागलाई नेपालीहरूले त्यसको रक्षा गर्नु महत्त्वपूर्ण विषय हो। त्यसैले कुनै पनि छिमेकी देशहरूले हाम्रो देश नेपालको भूमिलाई अतिक्रमण गर्न खोज्छ र अथवा त्यस भूमिलाई उनीहरूले एउटा व्यापारिक ट्रान्जिटको रूपमा नेपालसँग कुनै पनि सहकार्य नगरिकन नेपालको कुनै पनि सहभागिता बिना यसरी प्रयोग गर्छ भने हामी नेपालीहरू सम्पूर्ण देशभक्ति नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले हाम्रो नेपालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएका कुराको सवालमा यहाँहरूको ध्यानाकर्षण हुन्छ कि हुँदैन त? यस सन्दर्भमा अहिले उठेका सवालहरूतर्फ सुनौँ।
ओली ने चीन के राष्ट्रपति शी जिनपिंग से मुलाकात के दौरान लिपुलेख विवाद पर अपनी आपत्ति स्पष्ट रूप से दर्ज कराई है। विदेश सचिव अमृत राई ने बताया कि प्रधानमंत्री ओली ने चीन और भारत के बीच लिपुलेख को व्यापारिक मार्ग बनाने के समझौते पर गहरी चिंता व्यक्त की। ओली ने जोर देकर कहा कि 1816 की सुगौली संधि के तहत महाकाली नदी के पूर्व के सभी क्षेत्र संप्रभु नेपाल का हिस्सा हैं। हमें विश्वास है कि इस मामले में चीन नेपाल का समर्थन करेगा।
आदरणीय दर्शकवृन्द, यसरी प्रधानमन्त्री चीन भ्रमण गइसके पश्चात नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएका कुरा बेजिङ स्थित नेपाली दूतावासमा समेत यसका छलफल हुनु भनेको साँच्चीकै हाम्रो देशको एउटा शान पनि हो। यसले हाम्रो देशको एउटा उचाइलाई साँच्चीकै बढाएको छ भने के पक्कै पनि हाम्रो देश नेपालको शिर ठाडो भएको हो त? हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग राखेका कुरा अहिले सामाजिक सञ्जालहरूमा र विभिन्न पत्रपत्रिकाहरूमा आइरहेका छन्। अब के हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री मोदीसँग पनि यसै गरी आफ्ना देशका भूभागका बारेमा साँच्चीकै आफ्ना कुराहरू राख्नुहुनेछ र भोलिका दिनहरूमा यी दुवै देशले गरेका पारबन्द सन्धि र नेपाललाई कुनै पनि जानकारी नदिकन नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई व्यापारिक ट्रान्जिटको रूपमा बनाइएको जुन क्षेत्र नेपालको भूभागको रूपमा कायम गरी त्रिपक्षीय छलफल नगरिकन व्यापारिक ट्रान्जिटको रूपमा कार्यान्वयनमा जानको लागि पक्कै रोक हुनेछ त? आदरणीय दर्शकवृन्द, भोलिका दिनहरूमा यी विषयवस्तु फेरि पनि लिएर आउनेछु। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार, धन्यवाद व्यक्त गर्न चाहन्छु।